नमस्ते, स्वागत छ तपाईहरुलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। आज म तीन चारवटा टपिकमा डिस्कसन गर्छु। फर्स्टमा त नेप्से तपाईले यो हप्ता हेर्नु होला, लगभग बिहिबार मात्रै के लेभलमा डिक्लाइन भएको छ र राम्रै 40-48 पोइन्ट्सले के गरेछ भन्दाखेरि हप्ता इन्क्रिज भएको छ। टेक्निकलले राम्रै प्याटर्न देखाएको छ भने टेक्निकलले के भन्छ त्यो हामी डिस्कसन गर्छौँ, नेप्सेको एनालाइज गर्छौँ र सँगै तपाईहरुले सर्कुलर आएको देख्नु होला माइक्रो फाइनेन्सको। त्यसमा धेरै कन्फ्युजनहरू देखिरहेको छु। सर्कुलर त आयो तर कसैले चाहिँ के पोस्ट गरेको छ, कसैले के पोस्ट गरेको छ, त्यो के हो यथार्थमा त्यो माइक्रो फाइनेन्सको म तपाईलाई चाहिँ क्ल्यारिफाई गरिदिनेछु। र सँगै एसएमएचएलको तपाईले यो पनि सोसल मिडियामा तपाईले धेरै कुराहरूको देख्नुभयो होला। त्यो एसएमएचएल के हो, यसको यथार्थ के हो, म तपाईलाई चाहिँ आजको यो रिपोर्टमा त्यो पनि भनिदिनेछु। र सँगै यो आउने हप्ता हामीले क्लास सेड्युल गरेको छौँ, त्यो क्लास पनि तपाईँले एटेन्ड गर्न सक्नुहुन्छ भने नेप्सेको केही फिचर्सहरू हामीले थपेको छौँ नेप्से ट्रेडिङको भने त्यो फिचर्सहरू के के, त्यो फिचर्स पनि हामी के गर्छौँ आजको यो भिडियोमा डिस्कसन गर्नेछौँ। फर्स्टमा त म स्क्रिनमा आएँ। स्क्रिनमा आइसकेपछि फर्स्ट पहिलो सर्कुलर भनेको चाहिँ तपाईँले कहाँबाट हेर्ने भन्दाखेरि चाहिँ यदि नेपाल राष्ट्र ब्याङ्कको उसमा जानुभयो भने एनआरबीमा जानुहोस्। एनआरबीमा गइसकेपछि तल सर्कुलर भन्ने छ, यहाँ क्लोज गर्नु भने तल सर्कुलर भन्ने छ, त्यो सर्कुलरमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। त्यो सर्कुलर क्लिक गरेपछि योमा तपाईँले देख्नुहुन्छ यो जुन सर्कुलर चाहिँ तिनवटा कुरा थियो, जुन चाहिँ एनएफआरएसको कुरा थियो। एनएफआरएस भनेको चाहिँ एउटा सबैको ब्यालेन्स सिट एउटै किसिमले हो, चाहिँ यो चार्टर एसोसिएसनले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई मोनिटर गर्ने अथवा सबै कुरा गर्ने भनेपछि हरेकको ब्यालेन्स सिटको पढ्नलाई सजिलो होस्, हरेकको लेआउट सजिलो होस्, हरेकको चाहिँ कुराहरू मिलोस् भनेर चाहिँ एनएफआरएस युज गरेको। योमा मात्रै होइन, अब चाहिँ धितोपत्र बोर्डले अथवा नेप्सेले के गर्नु पर्यो भने हरेक नेप्सेमा लिस्टेड कम्पनीलाई चाहिँ एनएफआरएस गरिदियो भने चाहिँ हामीले फाइनेन्सियल पढ्न पनि सजिलो हुने, सबै प्यारामिटर के हुने भन्दाखेरि चाहिँ इन्ट्याक्ट हुने देखिन्छ। यो भनेको एकदमै राम्रो हो, नराम्रो होइन, एकदमै राम्रो कुराहरू चाहिँ यहाँ छ। जसरी अर्को भनेको चाहिँ जुन 1% को जुन सेयरधनीको छ, यो तपाईँले थाहा छ भइहाल्यो। कुनै फ्यामिली मेम्बर छ भने पनि तपाईँले चाहिँ के गर्न पाएन भन्दाखेरि एउटा ठुलो पोस्टमा बस्न पाएन भने यो पहिलेदेखि नै गर्नुपर्ने हो, अहिले गऱ्यो एकदमै चाहिँ राम्रो गरेको। तर यहाँ तपाईँले अर्को जुन मेन कन्सर्न भनेको चाहिँ जुन चाहिँ लघुवित्त संस्थाले सेयर डिभेन्चर लगानी गर्न पाइने छैन भनेर लेखेको छ, यहाँ कन्फ्युजन तपाईँहरूलाई छ। र सँगै तर के भनेछ भन्दाखेरि चाहिँ यो संस्था जुन तल दिएको छ, यो संस्था देखि बाहेकको चाहिँ यदि लगानी गर्नु पर्यो, सेयरमा गर्नु पर्यो अथवा डिभेन्चरमा गर्नु पर्यो अथवा कुनैमा गर्नु पर्यो भने चाहिँ जुन क्यापिटल एडिक्वेसी छ त्यो एडिक्वेसीमा चाहिँ गणना हुने छैन भनेर लेखेको भनेपछि यसले कन्सर्न के गरेको छ भन्दाखेरि चाहिँ क्लियर के हुनुहोस् भन्दाखेरि माइक्रो फाइनेन्सले स्टकमा इन्भेस्ट गर्न पाउँछ, तर कसको पाउँछ भन्दाखेरि चाहिँ जसको क्यापिटल एडिक्वेसी चाहिँ एकदमै राम्रो छ, 11 भन्दा माथि छ, त्यसले मात्रै के गर्न सक्छ भन्दाखेरि उसको क्यापेबल हुन्छ, उसको एसेट्स हुन्छ र त्यसले के गर्छ लगानी गर्न पाउँछ। अब यही पार्टमा तपाईँले कहाँ हेर्नु त डाटा, अब हेर्दाखेरि चाहिँ कुन चाहिँ कसले कसले के के इम्प्याक्ट पर्छ माइक्रो फाइनेन्समा भन्दाखेरि तपाईँले कहाँ चाहिँ डाटा हेर्ने भने तपाईँले कहाँ जानुहोस् भन्दाखेरि रेगुलेसनमा जानुहोस्। रेगुलेसनमा गइसकेपछि यहाँ फाइनेन्सियल र माइक्रो फाइनेन्स इन्स्टिट्युसनमा जानुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले तल जानुहुन्छ। तल जाँदाखेरि चाहिँ तल की फाइनेन्सियल इन्डिकेटर भन्ने छ, यहाँ इन्ट्रेस्ट रेटको तल तपाईँले हेर्नु भने यहाँ एनुअल सुपरभिजन भयो अनि की फाइनेन्सियल इन्डिकेटर तल छ। यो क्लिक गर्नु भने तपाईँले के खोल्नुहुन्छ भन्दाखेरि चाहिँ यो पार्टमा खुल्छ। यो चाहिँ तपाईँले कसको कोर क्यापिटल कति हो, कसको क्यापिटल फन्ड के हो, कसको कोर क्यापिटल रेसियो कति छ, क्यापिटल एडिक्वेसी रेसियो कति छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। र मैले यो तपाईँले एक्सेलमा के गरेँ भन्दाखेरि चाहिँ राखेको छु। यो तपाईँले एक्सेलमा राख्दाखेरि चाहिँ देखाउन कुन कुन चाहिँ मेजर सजिलो हुन्छ भनेर मैले यहाँ देखाउन खोजेको। र फर्स्टमा त तपाईँले चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ मेन मेजर कुराहरू भनेको चाहिँ यसमा तपाईँले ध्यान दिने भनेको पहिले फर्स्टमा चाहिँ माइक्रो फाइनेन्सको चाहिँ कस्तो कस्तो पोलिसीहरू छ, कस्तो कस्तो गर्न पाउँछ भन्ने कुरो तपाईँले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। जस्तै यहीँ तपाईँले हेर्दाखेरि चाहिँ हामीसँग कतिवटा माइक्रो फाइनेन्स छ भन्दाखेरि हामीसँग तपाईँले माइक्रो फाइनेन्स भएको मध्येमा चाहिँ यहाँ तिनवटा हेर्नु, जस्तै कि एनयुबिएल र सिबिबिएल जुन दुईवटा माइक्रो फाइनेन्स छ, यो माइक्रो फाइनेन्सले के गर्न सक्छ भन्दाखेरि चाहिँ पब्लिकसँग डिपोजिट लिन सक्छ, डिपोजिट कलेक्सन गर्न सक्छ अनि पब्लिकलाई इन्भेस्ट पनि गर्न सक्छ, रिटेलमा इन्भेस्ट पनि गर्न सक्छ, रिटेलसँग डिपोजिट पनि गर्छ। र नर्मली हेर्ने भने माइक्रो फाइनेन्सले के गर्न पाउँदैन भन्दाखेरि चाहिँ डिपोजिट कलेक्सन गर्न पाउँदैन। माइक्रो फाइनेन्सले लिने भनेको चाहिँ या त होलसेल माइक्रो फाइनेन्ससँग या त के गर्नेसँग भन्दाखेरि चाहिँ ब्याङ्कसँग लोन लिन्छ अनि सस्तोमा लोन लिने अनि त्यसपछि माइक्रो फाइनेन्सले चाहिँ एउटा रिटेल कस्टमरलाई दिने भन्ने हुन्छ। तर दुईवटा मात्रै एउटा एउटा चाहिँ दुईटा मात्रै एउटा संस्था छ जसले चाहिँ के गर्न पाउँछ भन्दाखेरि ब्याङ्क जस्तै गरेर पब्लिकको डिपोजिट पनि कलेक्सन गर्न पाउँछ र रिटेललाई तपाईँले उनले के गर्न सक्छ, इन्भेस्ट गर्न सक्छ र यसले ब्याङ्कबाट पनि ल्याउन सक्छ, होलसेलबाट पनि लिन सक्छ। भनेपछि एकदमै सबै ब्रोड भएको भनेको चाहिँ कुन त भन्दाखेरि निर्धन उत्थान र छिमेकी के देखियो भन्दाखेरि चाहिँ तपाईँले दुईटा माइक्रो फाइनेन्सले चाहिँ सबै के गर्न पायो भन्दाखेरि चाहिँ गर्न पायो। अर्को भनेको चाहिँ जति जुन छ होलसेल माइक्रो फाइनेन्स जुन देखिन्छ, जुन चाहिँ एसकेबिबिएल भयो, एफएमडिबिएल भयो, आरएसडिसी भयो, यिनीहरू के गर्नु पायो त भन्दाखेरि चाहिँ उनीहरूले रिटेललाई इन्भेस्ट गर्न पाउँदैन। उनीहरूले कसलाई पाउँछ त भन्दाखेरि होलसेलले ब्याङ्कबाट लिने, लिइसकेपछि कसलाई दिने भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्सलाई नै के गर्ने, इन्भेस्ट गर्न पाउँछ। भनेपछि संस्थाले संस्थालाई इन्भेस्ट गर्नु भनेको चाहिँ के भयो त, होलसेलको कन्सेप्ट भयो। भनेपछि यहाँ मैले के भने भन्दाखेरि अरू जति माइक्रो फाइनेन्स छ त्यसले के गर्नु पाउँदैन, डिपोजिट कलेक्सन गर्न पाउँदैन। यसले पैसा फन्ड कहाँबाट ल्याउँछ त भन्यो भने या त होलसेलबाट ल्याउनु पऱ्यो या त ब्याङ्कबाट ल्याउनु पऱ्यो, होइन भने के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ उसले पब्लिकसँग के उठाउनु पाउँदैन, पैसा उठाउन पाउँदैन। तर इन केस के हुन्छ भन्दाखेरि तपाईँले लोन दिइसकेपछि पैसा उठाउन जानुहुन्छ, त्यो भनेको अर्को पार्टको कुरा। फेरि मैले लोन दिएँ, लोन दिइसकेपछि अब मलाई रिकभरी चाहियो, रिपेमेन्ट चाहियो, तपाईँले उठाउन जानुभयो, त्यो डिपोजिट होइन, त्यो के हो त, त्यो भनेको चाहिँ के हो त, तपाईँले सेकेन्ड तपाईँले डिपोजिट उठाउन तपाईँले पाउनु भएन। डाइरेक्टली तपाईँले के पाउनु भन्दाखेरि चाहिँ डिपोजिट उठाउनु ब्याङ्कको सबै फिचर्सहरू भनेको चाहिँ कसको छ त भन्दाखेरि निर्धन उत्थान र छिमेकी तपाईँले छ, बाँकी रहेको अरू कसैको छैन। अब मेरो कन्सर्न के हो त भन्दाखेरि अब जस्तै कि कसले चाहिँ सबभन्दा बढी लगानी गर्न पाउँछ त, ल स्टक मार्केटमा इन्भेस्ट गर्न पाउँदाखेरि चाहिँ जसको क्यापिटल एडिक्वेसी हाई छ त्यसले पायो, जसको क्यापिटल एडिक्वेसी चाहिँ 11 भन्दा माथि छैन त्यसले के गर्न पाएन भन्दाखेरि चाहिँ यो सर्कुलरले त्यसलाई केही गर्दैन, कुनै पनि काम गर्दैन। भनेपछि म तपाईँले यहाँ लिस्ट आउट गरिदिँदैछु कुन कुनले चाहिँ के गर्न पाउँछ भन्दाखेरि चाहिँ लगानी गर्न पाउँछ भनेर। फर्स्टमा तिनवटा माइक्रो फाइनेन्स छ जसको चाहिँ एसकेबिबिएल, एफएमडिबिएल, आरएसडी जुन चाहिँ होलसेल माइक्रो फाइनेन्स हो, बाँकी रहेकोहरू सबै तल रिटेल हो। दुईटाले डिपोजिट कलेक्सन गर्न सक्छ, अरूले चाहिँ के गर्न सक्दैन, डिपोजिट पब्लिकबाट कलेक्सन गर्न सक्दैन, त्यो अघि नै भने। अब यहाँ तपाईँले जानुभयो भने जस्तै कि यहाँ एसेन्डिङ डिसेन्डिङ गर्नुहोस्, सबभन्दा बढी चाहिँ को कसको छ भनेर तपाईँले हेर्दाखेरि चाहिँ लगभग यो यिनीहरू चाहिँ यो जति छ कहाँसम्म भन्दाखेरि 11सम्म, तपाईँले यो मैले हाइलाइट गरिदिन्छु। यो 11सम्म चाहिँ तपाईँले के गर्नु पायो भन्दाखेरि चाहिँ उसले इन्भेस्ट गर्न पायो स्टक मार्केटमा। कसले त भन्दाखेरि एफएमडिबिएल कति छ, 22.99 भनेपछि क्यापिटल छ, उसले लगानी गर्न सकिरहेको छैन र यसले के हो, यसको लागि के भयो त भन्दाखेरि सबभन्दा बेनिफिसियल भयो कसको त भन्दाखेरि एफएमडिबिएलको लागि, जुन चाहिँ क्यापिटल एडिक्वेसी कति छ भन्दाखेरि 22.99, 10 11 भए पुग्छ। यसको एडिसनल एमाउन्ट के जान सक्छ भन्दाखेरि चाहिँ स्टक मार्केटमा उसले बाई अथवा इन्भेस्ट गर्न सक्छ भनेपछि कसले भन्दाखेरि एफएमडिबिएलले। त्यसै गरी नेस्टोले तपाईँले कति भन्दाखेरि 21% छ, यसले के गर्न सक्छ भन्दाखेरि चाहिँ स्टकमा इन्भेस्ट गर्न सक्छ। त्यसै गरी आरएसडिसी 16% छ, यसले पनि के गर्न सक्छ भन्दाखेरि स्टकमा इन्भेस्ट गर्न सक्छ। सिबिबिएल 16% छ, यसले पनि के गर्न सक्छ, स्टकमा इन्भेस्ट गर्न सक्छ। त्यसै गरी एसकेबिबिएल 14%, त्यसै गरी एनएमबी ले 14%, त्यसै गरी समता भयो, त्यसै गरी डिप्रोक्स भयो। त्यसरी यतिसम्म के भयो भन्दाखेरि चाहिँ अरू यो सर्कुलरले कुनै पनि इम्प्याक्ट पर्दैन उसलाई, किन भन्दाखेरि उनीहरूले क्यापिटल एडिक्वेसी नै मेन्टेन गर्न सकिरहेको छैन भने उनीहरूले स्टकमा इन्भेस्ट गर्नु भनेको अर्को कुरा हो। त्यसले गर्दाखेरि चाहिँ कसलाई फाइदा हुन्छ त भन्यो भने कसले स्टकमा इन्भेस्ट गर्न पाउँछ भन्यो भने यिनीहरू कम्पनीले के गर्न पायो भन्दाखेरि स्टकमा इन्भेस्ट गर्न पाउँछ राइट। यदि स्टकमा इन्भेस्ट गर्न पाउँछ भने सर्टेन एमाउन्ट स्टकमा आउँछ, स्टक मार्केटमा डिमान्ड बढ्छ, डिमान्ड भएपछि के हुन्छ, केही लेभलमा चाहिँ नेप्से के जान्छ, माथि जान्छ भनेर यो डाइरेक्टली इम्प्याक्ट पर्छ। माइक्रो फाइनेन्सले पनि उसको फाइनेन्सियलमा हिट भयो, प्लस स्टक मार्केटले पनि के गर्यो भन्दाखेरि चाहिँ यिनीहरू कम्पनी चाहिँ डाइरेक्टली आएको हुनाले चाहिँ यिनीहरू माइक्रो अरूले पनि स्टक मार्केट पनि के भयो, हिट भयो। भनेपछि यस्तै कम्पनीहरू चाहिँ ब्याङ्कमा पनि यदि भइदिएको भए, ब्याङ्कको पनि सर्कुलर भइदिएको के हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्कले पनि यदि एक्सेस एमाउन्ट छ, यसले बिजनेस गर्न सकिरहेको छैन भने तिनीहरूले के गर्थ्यो भन्दाखेरि एउटा सर्टेन लेभलमा के गर्थ्यो, इन्भेस्ट गर्न सक्थ्यो। अहिले तपाईँले देखिराख्नुपर्छ लिक्विडिटी एकदमै एक्सेस छ। इभन नबिल ब्याङ्कले त झन् यतिसम्म छटपटिसकेको छ कि कस्टमर नभेटेर गोल्डमा चाहिँ लोन दिन थालिसकेको छ। भनेपछि त्यो लेभलको चाहिँ हामीले एक्सेस भइसकेको छ भने अब राष्ट्र ब्याङ्कले जसरी चाहिँ माइक्रो फाइनेन्सलाई केही लेभलमा चाहिँ छुट दिएको छ भने त्यसरी नै पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ ब्याङ्क र बिएफआइसहरूले पनि केही लेभलमा चाहिँ इन्भेस्टमेन्ट एन्ड सेक्युरिटीको जुन छ कि सर्टेन पर्सेन्ट चाहिँ उसको चाहिँ इन्भेस्ट गर्न सक्ने क्यापेसिटी बनाइदिएदेखि के हुन्छ भन्दाखेरि चाहिँ स्टक मार्केटमा राम्रो हुन्थ्यो र सँगै ब्याङ्कलाई पनि के हुन्थ्यो भन्दाखेरि चाहिँ राम्रो हुन्थ्यो भनेर मैले चाहिँ यो रिपोर्ट जुन छ यो चाहिँ तपाईँले उ गरेको। अर्को भनेको चाहिँ तपाईँले अर्को जुन छ अर्को सर्कुलर तपाईँले हेर्नुभयो जुन चाहिँ यो तलको चाहिँ यो एसके तिनवटा भयो, एसकेबिबिएल, एफएमडिबिएल, आरएसटिसीले चाहिँ के गर्नु पायो भन्दाखेरि चाहिँ कुनै पनि सानो एउटा चाहिँ रिटेल भएको माइक्रो फाइनेन्स मर्ज गर्यो भने चाहिँ उसको उद्देश्य भनेको चाहिँ दुइटै हुने भयो।
तर फरक चाहिँ के पर्ने भन्दाखेरि चाहिँ रिटेल भएको संस्थाहरू धेरै छन्, यहाँ एउटा मात्रै छैन, धेरै छ, जो चाहिँ के भइरहेछन् भने सस्टेन गर्न सकिरहेछन् भने यो सर्कुलरले कन्फ्युजन कहाँ पुऱ्याएको छ भन्दाखेरि होलसेल माइक्रो फाइनेन्स होलसेलै रहिराख्ने कि रिटेलमा डाइरेक्टली कन्भर्ट हुने भने यो सर्कुलरले के भनेको छ भन्दाखेरि चाहिँ होलसेल माइक्रो फाइनेन्सको जुन एजिटी छ अहिले त्यो चाहिँ कन्टिन्यू गर्नु र रिटेल माइक्रो फाइनेन्स तपाईँले मर्ज गर्नु भने केमा गयो त भन्दाखेरि रिटेलमा जान्छ भनेर उसले भनेको छ, यो सर्कुलरले भनेको छ। भनेपछि यो देख्दाखेरि चाहिँ कन्फ्युजन छ, तर यस बुझिन्छ के भन्दाखेरि चाहिँ यदि रिटेलसँग मर्ज गर्नु हो भने अहिलेको जुन चाहिँ छ त्यो चाहिँ कन्टिन्यू भयो, नयाँ तपाईँले होलसेलको काम चाहिँ तपाईँले गर्न पाउनु भएन भनेर चाहिँ यो किसिमको चाहिँ सर्कुलरमा चाहिँ क्लियरिफाई छ। तर पनि एकदमै एज चाहिँ क्लियरिफाई छैन। बुझेको के त भन्दाखेरि होलसेल अहिलेको जुन चाहिँ गरिराख्नुपर्छ त्यो कन्टिन्युस गर्नुहोस् र अर्को भनेको चाहिँ रिटेलसँग मर्ज गर्नुभयो भने तपाईँले रिटेललाई पनि के गर्न सक्नुहुन्छ भने इन्भेस्ट गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ दुइटै कुरो के भयो त भन्दाखेरि चाहिँ यहाँ बाँचेको छ। भनेपछि तपाईँले रिटेलको होलसेलको कुन कुन भयो त भन्दाखेरि चाहिँ एफएमडिबिएल भयो, आरएसटिसी भयो, होइन, एसकेबिबिएल जुन चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ रिटेलको एउटा चाहिँ होलसेलको काम गरिरहेछ, तिनीहरू के भयो त होलसेलको माइक्रो फाइनेन्स हो। अब मैले यति गरिसकेपछि एउटा टेक्निकली पनि म तपाईँले चाहिँ हेरिदिन्छु जुन चाहिँ हामीले यहाँ बनाइदिएको छ टेक्निकलको पार्टबाट पनि माइक्रो फाइनेन्समा चाहिँ कसरी मुभ लिन्छ अथवा के गर्छ भनेर हेर्दाखेरि चाहिँ यहीँबाट हेर्नु भने लगभग हेर्नु माथिको ट्रेन्ड जुन छ तलको पनि ट्रेन्ड तपाईँले देख्नुहुन्छ सक्नुहुन्छ। यहाँ क्यारेक्टर चेन्ज भएको थियो, यहाँ तपाईँले चाहिँ इक्वल हाई लिएको छ अहिले र यो जुन ठुलोको ट्रेन्ड छ र यहाँ एउटा सपोर्ट जोन छ र 5026 भन्दा यदि माथि बस्न सक्छ भन्दाखेरि चाहिँ यसले हायर हाई पनि बनाउँछ, ट्रेन्ड के जान्छ अप ट्रेन्डमा पनि जान्छ, सब सँगै के गर्छ भन्दाखेरि ट्रेन्ड लाइनले पनि ब्रेक गर्छ। भनेपछि यो पार्टमा यदि योभन्दा माथि ब्रेक गर्छ भने चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले यदि योभन्दा माथि ब्रेक गर्छ भने माइक्रो फाइनेन्समा के हुन्छ भन्दाखेरि चाहिँ बेस्ट टाइम टु इन्ट्री भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यो पार्टबाट चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। यो चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ यदि तल आइदियो भने पनि यो जुनको सपोर्ट जोन छ यो सपोर्ट जोनसम्म तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि ट्रेन्ड लाइनसँगै यदि ब्रेक गरेर माथि जान्छ भने एकदमै के भयो त भन्दाखेरि चाहिँ राम्रो चाहिँ प्याटर्न बनेको तपाईँले मानिन्छ। र सँगै सर्कुलरले पनि के गरेछ भन्दाखेरि एउटा सपोर्ट गरेको छ भने माइक्रो फाइनेन्सलाई पनि तपाईँले एकचोटि चाहिँ हेर्ने टाइम भयो कि भनेर तपाईँले मैले के गरेँ भन्दाखेरि चाहिँ यो भिडियो चाहिँ मैले यहाँ बनाएँ। अर्को भनेको चाहिँ तपाईँले अर्कोमा आउँछु जुन चाहिँ मैले अघि भने एसएमएचएलको तपाईँले देख्नुभयो। एसएमएचएलको तपाईँले देख्दाखेरि चाहिँ फर्स्टमा त एसएमएचएलको तपाईँले होल्डिङ हेर्नुहुन्छ। होल्डिङ हेर्दाखेरि चाहिँ हामीले जहिले पनि के गर्छ भन्दाखेरि चाहिँ यो जुन सिस्टम छ सिस्टममा चाहिँ यदि पेड छ भने मात्रै तपाईँले पाउनुहुन्छ, होइन भने पाउन्न। यदि तपाईँले होल्डिङ हेर्नु भने हामीले ब्रोकर एनालाइसिसमा जान्छौँ। ब्रोकर एनालाइसिस जाँदाखेरि चाहिँ हामीले तपाईँले हेर्दाखेरि चाहिँ स्टक वाइजमा जान्छौँ। स्टक वाइज जाँदाखेरि चाहिँ एसएमएचएल जुन छ योमा गयौँ। यो गइसकेपछि मैले यसरी क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ हेर्ने भने सबभन्दा बढी बाई गरेको चाहिँ लगभग कसले त भन्यो भने 3 मन्थको तपाईँले डाटा लिनु भने लगभग बाई कसले गरेको भन्दाखेरि चाहिँ 16 लाख किता 65 ब्रोकरले नै बाई गरेको छ र 65 ब्रोकरले के गरेको छ बाई गरेको छ। र मेरो कन्सर्न भनेको हाम्रो जुन अहिले तपाईँले रिपोर्ट हेर्नुभयो होइन, अब म एउटा सानो तपाईँलाई रिपोर्ट देखाउँछु अनि रिपोर्टपछि म फेरि चाहिँ यसैमा फेरि आउँछु।
सुपरमादी हाइड्रो पावरको सेयरमा ठुलो चलखेल। सेयर प्रो नामक 65 नम्बरको ब्रोकरबाट ठुलो मात्रामा खरिद बिक्री। अपरेटरले आफ्नो सेयर पब्लिक र कम्पनीलाई भिडाए। आफै किन्दै आफै बेच्दै नालीबेली मात्र nepsetrading.com मा प्रतीक्षा गर्नुहोस्।
तपाईँले यसमा फेरि हेर्नुभयो, मैले यहाँ के देखाएँ भन्दाखेरि चाहिँ लगभग 16 लाख किता के गरेछ भन्दाखेरि 65ले बाई गरेको छ। 65ले बाई गरिसकेपछि फेरि तपाईँले हेर्नु भने यहाँ मैले नेप्सेको फ्लोर सिटमा गएँ, जुन चाहिँ हिजोको ट्रान्जेक्सन तपाईँले देख्नुभयो बिहिबारको 65 ब्रोकर बाई र 65 ब्रोकर मैले सेल नै राखेँ। त्यसमा नर्मली हेर्ने भने 20,000 50,000 20,000 30,000 गर्दाखेरि कतिको बाई गरेको छ भन्दाखेरि 2,20,000 किता बाई गरेको छ र टोटल हेर्ने भने 33 करोडको के भएको छ बाई भएको छ। मेरो कन्सर्न के भन्दाखेरि चाहिँ तपाईँले बाई गरेपछि सेल पनि गर्न पाउँछ, सेल गरेपछि बाई पनि गर्न पाउँछ। 65 65 ब्रोकरले हो। नर्मली हेर्ने भने यो डेटबाट कारोबार गरेको म्याचिङबाट कि डेटबाट तपाईँले के गरेको भन्दाखेरि चाहिँ कारोबार गरेको यसले। अब कन्सर्न के त भन्दाखेरि धेरैले तपाईँले यहाँ चार्ट देख्नु हो भने 3 मन्थको चार्ट हो यो, 3 महिनाको चार्टमा के गर्यो भन्दाखेरि चाहिँ जसको प्राइस चाहिँ 500 को थियो भने अहिले कति पुऱ्यायो भन्दाखेरि 1400 पुऱ्याएर यो 33 करोडको यहाँ के गरेछ, बिक्री गरेको छ। नर्मली बेच्न पाउँछ, बेच्न अरू मैले केही कन्सर्नै छैन। तर बेच्दाखेरि चाहिँ यदि व्यक्ति व्यक्ति छ भने ठिक छ, यदि संस्थाले यदि कुनै किनेको छ, यदि कुनै पनि संस्थाले किनेको छ, कुनै पनि संस्थाले किनेको छ भने संस्थाले किन्दाखेरि चाहिँ फन्डामेन्टली बढी हेर्छन् र भ्यालु इन्भेस्टिङबाट के गर्छ, इन्भेस्टमेन्ट गर्छ। भनेपछि यहाँ कन्सर्न के त भन्दाखेरि भइरहेछ के भन्यो भन्दाखेरि धेरै अपरेटरहरूले गर्छन् के भन्दाखेरि चाहिँ अरू अरूको पिएमएस चलाइरहेको हुन्छ, अरूको टिएमएस चलाइरहेको हुन्छ, आफू के गर्छ एकुमुलेसन गर्छ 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 अनि यहाँ के गर्छ अरूको जुन पिएमएस छ त्यसलाई के गर्दाखेरि बेच्ने काम गर्छ र आफ्नो चाहिँ के गर्छ भन्दाखेरि आफ्नो सेयर चाहिँ अरूलाई भिडाउने काम बढी भइरहेछ। भनेपछि जुन किसिमको यो चाहिँ देख्नुभएको छ, यो किसिममा तपाईँले हेर्ने भने कुनै अपरेटरले कुनै पब्लिकलाई भिडाएको छ भने पनि तपाईँले त्यो पनि नराम्रो हो। र यदि कुनै पब्लिकले यदि कुनै अपरेटरले फेरि तपाईँले चाहिँ संस्थाले लगेको छ भने पनि त्यो पनि के हो त नराम्रो हो। किन संस्था भनेको पब्लिक हुन्छ, पब्लिकमा भनेको चाहिँ अथवा सेम व्यक्ति छ, रिलेसन छ, संस्थाको पनि रिलेसन छ र त्यो व्यक्ति अपरेटरको पनि रिलेसन, त्यो पनि के हो त एकदमै नराम्रो हो। भनेपछि म दुइटै कुरा के भन्दैछु भन्दाखेरि चाहिँ यदि अपरेटरले कुनै पब्लिकलाई भिडा आफ्नो पिएमएस लिएर त्यो पनि नराम्रो हो। यदि संस्थाले यदि पब्लिकले यदि अपरेटरले संस्थालाई पनि भिडायो भने त्यो पनि के हो त भन्दाखेरि चाहिँ नराम्रो हो। भनेपछि यदि संस्थाले किनेको छ भने मैले देखाएको छु, ल फन्डामेन्टल नै हेऱ्यो भने एसएमएचएलको तपाईँले हेर्ने भने लगभग 1400को प्राइस 30 रुपियाँको 30को इपिएस छ, भ्यालुएसनबाट पनि जस्टिफाई गर्दैन। र यहीँ हेर्ने यहाँ तपाईँले सास भयो यसरी 500को प्राइस छ, टिपिसी भयो यसरी 500को प्राइस छ, 53को इपिएस 620को प्राइस छ भने यो नकिनेर यो किन किने भनेपछि केही स्वार्थ के देखिन्छ भन्दाखेरि चाहिँ बाजी नै देखिएको छ यसमा हो। त्यही भएर मैले के भनेको भन्दाखेरि चाहिँ यो हामीलाई पनि थाहा छैन तपाईँले कसले किन्यो कसले बेच्यो, तर एउटा रिपोर्ट तपाईँले फेरि पनि हामी म देखाउनेछु जहाँ चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ बाई कोबाट भएको छ, अपरेटर हो कि होइन, र सेल चाहिँ तपाईँले कोबाट भएको छ, इन्स्टिट्युसन हो कि अथवा पब्लिकको पिएमएसबाट चलाएर चाहिँ भिडाएको हो। त्यो दुईवटा कुरा हामी के गर्छौँ भन्दाखेरि चाहिँ अर्को भिडियोमा तपाईँलाई के गर्नेछु, क्ल्यारिफाई गरिदिनेछु। र यो जुन भइरहेछ यो चाहिँ नहोस् भनेर हाम्रो उद्देश्य भनेको चाहिँ यो जुन भइरहेछ यो चाहिँ पब्लिकले पनि नफसोस् र कुनै पनि संस्थाले चाहिँ अपरेटरलाई को लागि भनेर उसले भारी पनि नबोकोस्। दुईवटा कुरा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो अर्को भिडियोमा पनि तपाईँलाई म देखाउनेछु। अब अर्को पार्टमा आउँछु म, यो के अरे के भन्छ टेक्निकल एनालाइसिसमा जुन चाहिँ नेप्सेको छ, नेप्सेको टेक्निकल एनालाइसिसमा आउँदाखेरि चाहिँ यहीँ मैले हेरेँ, मैले तपाईँले टेक्निकल भन्दाखेरि चाहिँ यहाँ चार्ट बनाइदिएको छ, त्यो चार्टबाट पनि तपाईँले हेर्नुहुन्छ। चार्टबाट आउँदाखेरि चाहिँ लगभग हेर्दाखेरि चाहिँ यहाँ इक्वल हाई बनाएको छ तल, यहाँ तपाईँले हायर हाई बनाएको छ, क्यारेक्टर के लेभललाई चेन्ज भएको छ, ट्रेन्ड लाइनले पनि सपोर्ट गरेको छ। भनेपछि नेप्सेको टेक्निकल हेर्दाखेरि चाहिँ नराम्रो छैन। म इभन चाहिँ कस्तो हुन्छ भन्दाखेरि माथि बाई नगर्नुहोस् भन्दा पनि तपाईँहरूले गाली गर्नुहुन्छ र यहाँ एकुमुलेसन फेज हो बाई गर्नुहोस् भन्दा पनि तपाईँहरूले गाली गर्नुहुन्छ। अनि चाहिँ गाली गर्नुभन्दा अगाडि चाहिँ प्याटर्नहरू कस्तो छ, किन चाहिँ यसरी बनेको, बाई गर्ने टाइम हो कि होइन, अब यतिखेर बाई गर्ने हो कि होइन भनेर तपाईँले के गर्नुहोस् भन्दाखेरि एकचोटि आफैले आफूले पनि एकचोटि सोच्नुहोस् र आफ्नो निर्णय के गर्नुहोस् भन्दाखेरि स्वयं गर्नुहोस्। र हामीले भन्ने काम भनेको चाहिँ तपाईँहरूको प्याटर्न हेर्दाखेरि जस्तो प्याटर्न देखेको छ, जस्तो नर्म्सहरू देखेको छ, त्यही अनुसार हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो भिडियोमा हामी प्रेजेन्ट गरिदिरहेको हुन्छौँ। अर्को म तपाईँले चाहिँ यो भइसकेपछि अब केही फिचर्सहरू हामी जुन छ यहाँ साइडमा, जस्तै कि तपाईँले यो जति फिचर्सहरू देख्नुहुन्छ, यो वाच लिस्टदेखि लिएर यो फिचर्सदेखि लिएर त्यसै गरी गेनर लुजर तपाईँले हेर्न सक्नुभयो, त्यसै गरी सेक्टरको तपाईँले हेर्न सक्नुभयो यहाँ, त्यसै गरी भनेको चाहिँ यो नर्मल सेक्टर रोटेसनको छ, त्यसै गरी भनेको चाहिँ अरू अरू छ। त्यसै गरी हेर्ने भने यहाँ थुप्रै फिचर्स छ जसमा चाहिँ हामी चाहिँ यो तलको फिचर्सहरू राइट साइडको पाइपलाइन छ, त्यो पाइपलाइनमा पनि हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ यहाँ वर्कआउट गर्दैछौँ ताकि तपाईँलाई के होस् भन्दाखेरि सजिलो होस्। र यदि फाइनेन्सियल आउँदैछ यो हप्ता तपाईँले फाइनेन्सियल देख्नुहुन्छ, फाइनेन्सियल देखेपछि चाहिँ यहाँ फाइनेन्सियलको रिपोर्टहरू हामी कहाँ राखिदिन्छौँ भन्दाखेरि चाहिँ यो पार्टमा हामीले राखिदिएको हुन्छौँ, अपडेट हुन्छ यो पार्ट तपाईँले हेर्दै गर्नुहोला। अब यो फाइनेन्सियलको रिपोर्टमा आउनुपर्ने हुन्छ। त्यसै गरी चाहिँ यहाँ लो क्याप र हाई क्यापमा पनि तपाईँले हेर्नुपर्ने हुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ। र सँगै हामीले के गरेछ भन्दाखेरि चाहिँ यो न्युज लेटरको जुन फर्मेसन छ, यो न्युज लेटर तपाईँले पनि हेर्न सक्नुहुन्छ। जसरी चाहिँ हरेक हप्ता हामीले के गर्छौँ भन्दाखेरि चाहिँ न्युज लेटर पब्लिस गर्छौँ, त्यो पब्लिसमा चाहिँ हामीले केही प्याटर्नहरू केही देखेको कुराहरू तपाईँलाई इन्डोर्स गर्नेछौँ र यो न्युज लेटरलाई पनि तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ फलो गर्नुहोस्। हस् त आजलाई यति नै, नमस्ते।